विशेष सायदै यहाँ मैले बोल्नु पर्दा केही भुल त्रुटि भए, किन मेरो अलिकति भाषामा म ठाडो भाषाले बोल्ने गर्छु। यहाँनिर यो मञ्चबाट धेरै राम्रो वर्ड्स, राम्रो शब्दहरूमा अघिसम्म बोलिराखेको, एकैचोटि म एउटा सिधा सादा भाषामा म बोल्ने र कहीँ यस्तो भुल त्रुटि भए मलाई क्षमा गर्नुहोला। र सर्वप्रथम त म भाइ रिजु अनि विशाल भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै उहाँ दुईजनालाई मात्र होइन, उहाँको अल टिमलाई जसले चाहिँ यति राम्रो सुन्दर यो प्रोग्राम अर्गनाइज गर्नुभयो। जब म यो अब मेरो प्राय प्राय प्रोग्राममै मैले एटेन्ड गर्नुपर्ने हुन्छ, मेरो अवेरनेस प्रोग्रामहरू हुन्छ होइन, गभर्मेन्टको कतिवटा प्रोग्रामहरू हुन्छ जहाँ चाहिँ हामीले एटेन्ड गर्नुपर्ने हुन्छ। र जब यो प्रोग्राममा चाहिँ म आउँदै थिएँ, फर्स्टमा आउने बित्तिकै सर्वप्रथम त मलाई एउटा कुरा के राम्रो लाग्यो भन्दाखेरि चाहिँ टाइमलाई फलो गरेँ यहाँनिर होइन। जब कि अरू प्रोग्राममा चाहिँ कस्तो हुन्छ भनेदेखि 10 बजी भनेको 1 बजीसम्म सुरु हुनु गाह्रो गाह्रै पर्छ। कोही बेला मान्छे आइपुगेको हुँदैन, कोही बेला गेस्टै आइपुगेको हुँदैन, कोही चिफ गेस्टै आइपुगेको हुँदैन होइन। यो विभिन्न यस्तो तालमेलहरू मिलेको हुँदैन। तर यहाँनिर आज मैले यो देखेँ कि जब म बस्दै थिएँ, जस्तो हामी बस्यौँ त्यस्तै यो प्रोग्रामलाई उयो पनि सुरु पनि गरियो। अनि अर्को कुरो मलाई सबैभन्दा राम्रो के लाग्यो भन्दाखेरि चाहिँ सबैजना एक्टिभ, एनर्जेटिक, यहाँ एजको कुनै फ्याक्टरै देखिनँ मैले। यङहरू चाहिँ एनर्जेटिक हुन्छ, अरू अलिक उमेर पुगेको चाहिँ एनर्जी हुँदैन भनेको त मैले त्यो फ्याक्टरै पाइनँ यहाँ। यङ भन्दा पनि बेसी जसले चाहिँ 50+ भइसकेको सायदै उहाँहरू होइन, जुन प्रकारको एउटा एनर्जी लिएर होइन, कसैले ग्लास सफा गर्दै गर्छ, कसैले चेयर सफा गर्दै गरेको, कसैले welcome गर्दै गरेको, यो खालके जुन चाहिँ एनर्जी तपाईँहरूमा पाएँ र जुन शब्दहरू र जस्तो मैले आज यो स्टेजमा मैले पाएँ, साँच्चै नै यो जग्गामा चाहिँ सरस्वतीले बास गरेको हुनुपर्छ होइन, ईश्वरले बास गरेको यो जग्गा हो होइन। र यसैले गर्दाखेरि चाहिँ यति सुन्दर कार्यक्रम आज यहाँनिर एकदमै सक्सेसफुल्ली यो कार्यक्रम भएको भन्ने मैले महसुस गरेँ। किन भन्दाखेरि चाहिँ जुन कुरो चाहिँ होइन, आज अघि हाम्रा सरले भन्नुहुँदै थियो कि के अरे जो चाहिँ ओझलमा परेका होइन, ओझलमा परेकाहरूलाई चाहिँ अलवेजै हामीले बिर्सिने गरेका हुन्छौँ। अहिले सोसियल मिडियाको कारणले गर्दाखेरि एउटा सानो केही काम गर्दाखेरि पनि सोसियल मिडियामा आइहाल्छ। हामी यहाँबाट इभन घुम्नु गएको कुरा पनि हामी सोसियल मिडियामा देखिहाल्छौँ। हामी ट्रिटमेन्ट गर्नु जाँदैछौँ त्यो पनि आज एयरपोर्टबाट जाँदैछौँ कि एनजेपीबाट जाँदैछौँ त्यो स्ट्याटसमा या त फेसबुकमा देखिहाल्छौँ है। कुनै पनि काम कुरो गर्दाखेरि अब यो सबै कुरो अहिले उयो पाइरहेछ, तर जति बेला जुन समयमा उहाँहरूले आज के अरे जो हाम्रो आदरणीय सरहरू यहाँनिर आज जुन चाहिँ सम्बर्धित हुनुभयो, मलाई अति नै खुसी, अति नै साँच्चै मलाई यो कार्यक्रम चाहिँ एकदमै राम्रो कार्यक्रम भयो भन्ने कुरा मैले महसुस गरेँ। किन भन्दाखेरि चाहिँ जुन समयमा उहाँहरूले काम गर्नुभएको थियो, सायद त्यो समयमा फोन थिएन होइन, एउटा गाउँदेखि अर्को गाउँमा अब एउटा कम्युनिकेसन गर्नु पनि कति गाह्रो थियो, गाडी घोडाको असुविधा, के अरे प्लेन्समा भएदेखि रिक्सा सिक्सा कता कता मिलिहाल्ने छिटो जाने, अब पहाडमा त्यो सबै हुँदैन। यस्तो स्थिति र यस्तो परिस्थितिमा उहाँहरूले जुन चाहिँ आफ्नो योगदान समाजको लागि, जातिको लागि, भाषाको लागि होइन, आफ्नो समाजमा जुन चाहिँ योगदान दिनुभएको थियो र उहाँहरूलाई चाहिँ अब भन्नु नै हो भनेदेखि जसले चाहिँ सरकार चलाइराखेको हुन्छ कुनै पनि, चाहे सानो होस् चाहे ठुलो होस्, उहाँहरूले चाहिँ सम्मान गर्नुपर्ने हो वास्तवमा। तर त्यहाँनिर काहीँ न काहीँ एउटा लबी हुन्छ, एउटा केही न केही हुन्छ, जसको कारणले गर्दाखेरि आजसम्म पनि ती महान हातहरूलाई त्यो जग्गासम्म पुऱ्याएर सम्मान कार्यक्रममा सम्मान पाउन सकेका थिएनन् होला। तर आज यहाँनिर आफ्नै गाउँको छोराहरूले होइन, जसले चाहिँ हिम्मत गरेर जसले चाहिँ आज यत्रो ठुलो काम गर्दा गर्दै तपाईँहरूलाई सम्मान जनाउनु साथै म आफैलाई पनि सम्मान पाउनु भनेको म आफै गर्व महसुस गरिरहेको छु। र विशेष म रङ्गो सलिया कञ्चनजङ्घा उद्धार केन्द्र मेरो यो एउटा अर्गनाइजेसन छ। म विशेष गरेर मानव तस्करीमाथि काम गर्छु, जसलाई चाहिँ छोरी चेली बेचिएको हुन्छ उहाँहरूलाई रिकभर गर्ने भारतवर्षको प्राय प्राय स्टेटबाट म रेस्क्यु गर्छु होइन। स्पेसली म मुम्बई, पुणे, सोनागाछी र दिल्ली, युपी, बिहारहरूबाट चाहिँ मैले के अरे उडिसाहरू यहाँबाट चाहिँ म रेस्क्यु गर्छु। अनि यो सँगसँगै हामीले चाइल्ड लाइन पनि चलाउँछौँ होइन, जो चाहिँ खरसाङ, दार्जिलिङ, मिरिकलाई हेर्छ, जो 1098, जो नानीहरू सम्बन्धित 18 वर्षदेखि मुनिको जो नानीहरू सम्बन्धित धेरैवटा प्रकारको केसेसहरू हुन्छ होइन, यो केसेसहरूलाई पनि ह्यान्डल गर्ने हाम्रो एउटा अफिस छ खरसाङमा। साथै यो सँगसँगै घरेलु हिंसा जो चाहिँ नारीहरूमाथि भइरहेको जुन घरेलु हिंसा छ होइन, यो हिंसालाई पनि हामीले कतिसम्म रोकथाम गर्न सक्ने अथवा यो केसमा पनि हामीले ह्यान्डल गर्छौँ। र विशेष यो तिन चारवटा मेन हाम्रो एउटा काम भए तापनि यो सँगसँगै हामीले अरू अरू पनि कतिवटा एक्टिभिटीहरू, कतिवटा काम कुरोहरू हामी गर्दै जानुपर्ने स्थितिहरू हुन्छ। जस्तै हिजो अस्ति कोरोना कालमा पनि अब कति जग्गा खानु पाएको थिएन, स्पेसली मै बसेको जग्गा जहाँनिर चाहिँ अब आज झन्डै 7-8 वर्ष भइसक्यो त्यो टी गार्डन बन्द भएको। जुन समयमा बाहिर गएर काम गर्न गएको थियो उनीहरू फर्केर आउनुपर्ने परिस्थिति थियो, त्यहाँ खानु थिएन, मालन्युट्रिसनको धेरैवटा प्रब्लम थियो होइन। त्यस्तो स्थितिमा पनि हामीले चाहिँ केही एउटा सहयोगी हातहरूको मद्दतद्वारा हामीले चाहिँ 850 जना मान्छेलाई रेगुलर 63 डेज हामीले चाहिँ उहाँहरूलाई खाना दिनमा सफल बन्यौँ। यो यस्तो खालको धेरै धेरै एक्टिभिटीहरूसँग पनि हामी सम्बन्धित छौँ। हेल्थ क्याम्पहरू गर्छौँ। कोही बेला अब पोलिटिकली सिचुएसन खराब हुन्छ, कतिवटा जग्गामा रासिन पानी हुँदैन, त्यो जग्गातिर पनि हामीले जति सक्दो एउटा मद्दत गर्ने कोसिस गर्छौँ। हुन त हाम्रो फन्डिङ भएर गरेको होइन, जसले अर्गनाइजेसन चलाउँछ उहाँहरूलाई थाहा हुन्छ एउटा प्रोग्राम अर्गनाइज गर्नु भनेको पनि कति कठिनाइ हो। फन्ड चाहियो, मेन सोर्स चाहियो होइन, यो सबै कुरो चाहिन्छ। र प्रोग्राममा आएर एटेन्ड गरेर त्यो सहभागिता जनाउनु र प्रोग्राम गर्ने मान्छेले कतिको त्यहाँ कष्ट गरिरहेको हुन्छ, त्यो चाहिँ हामी पनि प्रोग्राम गर्छौँ। त्यसैले गर्दाखेरि मलाई थाहा छ। र एनजिओ भन्ने बित्तिकै सबैले यही सोच्छ कि यिनीहरूमा त फन्डिङ हुन्छ, यिनीहरू पुरा पैसा आउँछ, यिनीहरूमा के को कमी छ भन्ने त्यो सोच पनि हुन्छ होइन। तर सबै एनजिओको त्यस्तो अवस्था हुँदैन, कतिजनाको राम्रो हुन्छ, कतिजनाले काम गरिराखेको छ तर त्यो फन्डिङहरूको व्यवस्थाहरू हुँदैन र पनि काम गर्नेले काम गरिराखेको हुन्छ होइन। र यस्तै अवस्थामा पनि जुन प्रकारले आज यो तक्दा टिस्टा भेलीको जुन चाहिँ अब बिमारी बचाउ समिति छ होइन, अवश्य नै उहाँहरूलाई फन्डको आवश्यकता पर्छ। किनभने बिमारी भन्ने कुरो कस्तो कुरो हो, अब यो मैले बताइरहनु पर्ने कुरोहरू होइन। तर यस्तो स्थितिमा उहाँहरूले जुन हिम्मत र आँट लिएर जुन काम गर्नुभएको छ, यो हिम्मत र आँटलाई पनि हामीले स्यालुट गर्नुपर्छ। अनि हामी सबैको सहयोगको पनि जरुरत हुन्छ होइन, किनभने मुखले सघाउनुभन्दा हातले सघाएको निको भनिन्छ नि त होइन। मुखले प्रार्थना गरिरहनुभन्दा चाहिँ हातले तपाईँहरूले प्र्याक्टिकली अलिकति सघाउ पुऱ्याउनु भयो भने त्यो कुरोले चाहिँ सपोर्ट हुन्छ। किन भन्दाखेरि चाहिँ म एउटा अर्गनाइजेसन चलाएको कारणले गर्दाखेरि जब एउटा नानी मिसिङ हुन्छ, कुनै नानी ट्राफिकिङ हुन्छ, यो नानीहरूलाई रिकभरी गर्नु पर्दाखेरि पनि हामीलाई जबदेखि केस आएको हुन्छ तबदेखि हाम्रो पैसाको खर्च हुन्छ। किन नेटमा बस्नु पर्यो, 10पल्ट यता उता कन्ट्याक्ट गर्नु पर्यो, टावर लोकेसन निकालेर कुन कुन एरिया देखाउँछ त्यो एरिया पुग्नु पर्यो, इभन दिल्ली मुम्बई जाँदाखेरि त्यहाँसम्म पुग्नु पर्यो, रिकभरी गर्नु पर्यो, ल्याएर आउनु पर्यो, कोर्ट लाग्नु पर्यो होइन। यो धेरैवटा लामो प्रोसेसहरू छ। यो प्रोसेसहरूमा सबैमा चाहिँ पैसाकै कुरा आउँछ। तर जहाँ इच्छा तहाँ उपाय भन्ने जस्तै होइन, सबै कुरो पैसाले नै हुन्छ भन्ने कुरा पनि मलाई लाग्दैन। किनभने आजसम्म हाम्रो संस्थालाई त्यस्तो ठुलो कुनै पनि फन्डिङ आएको होइन। तर जुन हाम्रो हिम्मत र इच्छा होइन, जुन इच्छाले गर्दाखेरि यो काम गर्दै गयौँ, यो काममा चाहिँ हामीलाई सहयोगी जस्तै अब जस्तै रेस्क्यु गर्नु जाँदाखेरि मेरो कतिजना साथीहरू छ, वेल विसर छ, उनीहरूले मलाई कतिवटा सघाउँछ, म यस्तो यस्तो जग्गा जाँदैछु भने उनीहरूले कति सबैजनाले मिलेर खर्चपात गरिदिन्छ। कोही बेला पुलिसहरूले पनि हामीलाई खर्चपातहरूमा अलिकति भिक्टिमको प्यारेन्ट्सहरू लानुमा उहाँहरूले पनि कतिवटा कोअपरेटहरू गरिराख्नु भएको छ। यो प्रकारले फन्डिङै आएर मात्रै काम हुन्छ भन्ने कुरो चाहिँ होइन। फन्डिङ नहुँदाखेरि पनि असल काम गर्दै गयो भने कहीँ न कहीँबाट चाहिँ मान्छेले चाहिँ सपोर्टिङ गर्ने हातहरू पनि एउटा दुईवटा आउँछ। यो संसारमा हाम्रो समाजमा सबै राम्रो छ पनि भन्नु सकिँदैन, सबै नराम्रो छ पनि भन्नु सकिँदैन। नराम्रोको बिचमा नै राम्रो व्यक्तिहरूको पनि जन्म हुन्छ होइन। यसैले गर्दाखेरि आज यत्रो संसारमा सायद कसैले बिमारीको लागि सोचेको छैन, सायद कसैले एउटा छोरी बिक्री भयो त खै अनि के भयो भन्ने भइराखेको होला, मेरो छोरी त होइन यो सोचिराखेको हुन्छ होइन। तर कसै न कसै व्यक्ति त छ, आज दिल्लीको एउटा नानी हराएर यहाँ आयो भनेदेखि पनि हामीलाई टेन्सन हुन्छ, किनभने संसारभरिको छोरी चाहिँ हाम्रो छोरी हो भन्ने कुरा हामीले महसुस गर्छौँ होइन। यो हिसाबले नेपालको छोरी यता आउँदा पनि हामी रिकभरी गरेर हामीले सही सलामत उहाँहरूलाई लगिदिइरहेको छौँ, बङ्गलादेशको लागि त्यसै गरिरहेको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तो हृदयहरू पनि छ, जुन हृदयहरूले गर्दाखेरि चाहिँ आज समाजलाई एउटा बाटो, एउटा के अरे मार्गदर्शन गर्ने कामहरू पनि भइरहेछ होइन। जस्तो प्रकारले यहाँ हुकेर्सको उहाँहरू बसिराख्नु भएको छ होइन, एउटा उहाँहरूले पनि त एउटा समाजभित्रमा एउटा जुन माने व्यक्तिहरू जसले चाहिँ आफूले आफूलाई सम्हाल्नु सकेको छैन, जसले चाहिँ आफूले म के हो भन्ने कुरा थाहा छैन, त्यस्तो व्यक्तिहरूलाई गएर चाहिँ त्यहाँ स्याहार सुसार गर्ने त्यो हृदय ईश्वरले नै दिएको हृदय हो र जसले गर्दा उहाँहरू चाहिँ आज यसरी अगाडि आउनु भएको छ।
र स्पेसली यहाँनिर आज जुन प्रकारको माहौल छ यसमा मैले साह्रै लामो बोलिरहनु पर्ने खालके सिचुएसन छैन। इन फ्युचर यहाँनिर एउटा हामीले प्रोग्राम म स्पेसली फेरि पनि विशाल अनि भाइलाई चाहिँ भन्छु, यहाँ अझै एउटा चाहिँ विशेष गरेर चाहिँ स्टुडेन्ट अनि मदर्स ग्रुपलाई लिएर चाहिँ यहाँ एउटा अवेरनेस भव्य रूपमा हामीले एउटा अवेरनेस प्रोग्राम गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले पनि हाम्रो छोरी चेलीहरू मिसिङ हुनुमा, अहिले पनि हाम्रो छोरीहरू ट्राफिकिङ हुनु चाहिँ कमी भएको छैन, होइन। यसमा अब कुनै समय यस्तो थियो, हामी चाहिँ गरिबी भयौँ, हामी त गरिब भएर चाहिँ हामी चाहिँ यहाँको छोरी चेलीहरू चाहिँ बिक्री भएको, बेचिएको भन्ने कुरा हाम्रो कन्सेप्ट पनि थियो, सबै प्रायःले सबैले त्यही सोच्थ्यो। तर त्यो मात्र रिजन होइन। अहिलेको जुन अहिले प्रेजेन्ट सिचुएसन जुन चाहिँ छ, जहाँनिर चाहिँ अहिले ट्राफिकिङ भइरहेछ, अहिले जतिजना केटीहरूलाई चाहिँ हामीले रिकभरी गरेर हिजो अस्ति मात्र यो कोरोना कालमा पनि हामीले के नर्थ इस्टको केटीहरू सिलगढी खालपाडाबाट निकाल्नु पर्यो, होइन। यताको केटीहरू के अरे उडिसाहरूदेखि, झारखण्डदेखिको, राजस्थानदेखिको लिएर गुडगाउँदेखिको लिएर यताबाट रिकभरी गरिराख्नु पर्यो। जब कि हामीलाई मुभमेन्ट गर्ने अर्डर थिएन त्यति बेला, होइन, गाडीमा 4-5 जना जानुहुने स्थिति थिएन। यस्तो स्थितिमा पनि हामीले त्यो छोरीहरूलाई चाहिँ बचाउनमा सफल भयौँ, होइन। र त्यो चाहिँ भएको कारण चाहिँ उनीहरू चाहिँ गरिबी मात्रै भएर पनि होइन, अशिक्षित भएर पनि होइन, शिक्षा पनि छ, घरमा त्यतिको राम्रै छ, तर फेसबुकबाट जुन चाहिँ अहिले सोसियल मिडिया छ नि, यो जुन चाहिँ नेट छ नि, यो नेट चाहिँ हाम्रो लागि संसारलाई हामीले हाम्रो मुठीमा पाउन सक्छौँ। राम्रो राम्रो इन्फर्मेसनहरू हामी लिन सक्छौँ यहाँबाट, होइन। राम्रो राम्रो कुरोलाई हामीले लिनुपर्ने हुन्छ। तर यो कुरोलाई चाहिँ सबैले राम्रो कुरो चाहिँ नसिकेर, राम्रो कुरो नदेखेर चाहिँ खालि त्यो फ्रेन्डसिपमा, फ्रेन्ड रिक्वेस्टमा कसले फ्रेन्ड रिक्वेस्ट पठाइरहेछ, त्यो फ्रेन्ड रिक्वेस्टको डाटा यो मान्छे को हो, यो मान्छे हाम्रै गाउँको हो कि बाहिरको हो कि, यो सही हो कि होइन कि, केही इन्क्वायरी नगरिकन ऱ्यान्डमली एक्सेप्ट गरिदिन्छ। र एक्सेप्ट गरिसकेपछि फ्रेन्डसिप हुन्छ। फ्रेन्डसिप भइसकेपछि त्यहाँबाट मजाले बात गर्दै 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 जाँदाखेरि एक दिन यस्तो सिचुएसन आउँछ जहाँनिर चाहिँ त्यो मान्छेहरूले चाहिँ भिडियो कलहरू गर्नु थाल्छ, होइन। र भिडियो कल गर्दाखेरि हाम्रो छोरी चेलीले यति पनि सोच्दैन यो मान्छे हाम्रो गाउँको होइन, भाषा मिल्दैन, यो केही मिल्दैन, तर पनि उनीहरूसँग चाहिँ के गर्छ, भिडियो कलहरू गर्नु थाल्छ, डेटिङ हुनु थाल्छ। कहाँको राजस्थानको मान्छे सिलगढी जस्तो जग्गामा डेटिङको लागि आउँछ, एकपल्ट आउँछ, दुईपल्ट आउँछ, थर्डपल्टदेखि चाहिँ छोरी मिसिङ हुन्छ। यसमा पनि यो मिसिङ हुनुमा पनि विशेष यो दुःखसँगले भन्नुपर्ने कुरा के छ भने नानीको आमाहरू छ, जसको चाहिँ 3 वर्षको नानी छ, कसैको 7 वर्षको नानी छ, कोही त झन् 15-16 वर्षसम्म नानीहरू भएको आमाहरूले फेसबुकमा उयो गरेर चाहिँ आज यसरी ट्राफिकिङ हुनु, यहाँबाट बाहिर गएर चाहिँ अब के अरे बिजोग हुनु पर्ने स्थितिहरू छ। त्यति मात्र होइन, धेरैवटा भिडियो कलको कारणले गर्दाखेरि धेरैजना छोरी चेलीहरूलाई ब्ल्याकमेलिङ भइरहेछ। अहिले साइबर क्राइमको केस बढेको बढेकै छ। यति बिघ्न साइबर क्राइममा केस आउँदैछ, किनभने हाम्रो यो कुरोहरू चाहिँ हाम्रो छोरी चेलीहरूले, हाम्रो प्यारेन्ट्सहरूले विशेष बुझ्नुपर्ने कुराहरू छ, होइन। नानीहरूले फोन चलाउँछ तर त्यसको सही इस्तेमाल हुँदैछ कि भएको छैन, यो गार्जेनहरूले, प्यारेन्ट्सहरूले हेर्नुपर्ने कुरा छ। तर अब यहाँ के अरे तपाईँहरूले मन नदुखाउनुहोस्, नरिसाउनुहोस्। आज यो के अरे च्यानलको थ्रु पनि अब सबैले हेर्नुहुन्छ होला। त्यहाँनिर अब मैले जहिले पनि यो कुरा गर्दाखेरि चाहिँ अब केटाहरूले त फेसबुक चलाउनु हुन्छ तर केटीहरूले चाहिँ किन चलाउनु हुँदैन भन्ने क्वेसनहरू त्यहाँनिर आइरहेको हुन्छ। मैले यो भन्नु खोजेको होइन तपाईँले फेसबुक नचलाउनुहोस्, सोसियल मिडियामा तपाईँहरू आउँदै नआउनुहोस् भन्नु चाहेको होइन। तपाईँले चलाउनुहोस्, 100% तपाईँले चलाउनुपर्छ, तपाईँले राम्रो ज्ञान कुराहरू पनि तपाईँले सिक्नुपर्छ, तर सही तरिकाले चलाउनुहोस्, ताकि यसले गर्दाखेरि तपाईँ भोलि गएर ब्ल्याकमेलिङ हुनु नपरोस्। तपाईँ एकजना आज यहाँबाट गएर उताबाट रिकभरी गरेर लिएर आउँछ, कहाँको भन्दाखेरि मानिलिनुहोस् टिस्टा भेली। टिस्टा भेली व्यक्तिको नाम आएन, जग्गाको नाम त आयो। र यो जग्गाको नाम पनि किन हामीले नराम्रो गर्ने भनेपछि अहिलेदेखि हामीले आफूले आफूलाई सचेत राखौँ न, हामीले हाम्रो परिवारलाई सचेत राखौँ न यो कुरामा। किन हामी आज हरेक प्यारेन्ट्सलाई पनि हामी यो देख्छौँ, आमा आफ्नै फोनमा मस्त छ, बाबा आफ्नै फोनमा मस्त छ, नानीहरूले के गर्दैछ आमा र बाउलाई पत्तै हुँदैन। अलिकति धेरै तैँले के गर्दैछस् भन्दा होइन मैले यो गेम खेल्दैछु या त मैले यो केही प्रोजेक्टको यो हेर्दैछु भने पनि होला भने छोडिदियो, होइन। राति सिरकभित्र पसेर नानीले म्यासेज गरेको केही थाहा हुँदैन। आज यस्तो यस्तो समय आयो जसले गर्दाखेरि चाहिँ आज यङ जेनेरेसन ड्रग्समा एकदम लिप्त भइसकेको छ। जुन युथ भोलि गएर यो समाजलाई खडा गर्ने, जुन युथ भोलि गएर देशलाई एउटा राम्रो असल देश बनाउने, यदि हाम्रो युथ नै आज माने कोही बेचिएर गयो, कोही ड्रग्समा गयो भनेदेखि हाम्रो समाज, हाम्रो देशको अवस्था के होला?
यो कुरो सोच्नुपर्ने कुराहरू छ। र यसैले गर्दाखेरि आउँदो दिनहरूमा हामीले एउटा यहाँ राम्रो प्रकारले अवेरनेस प्रोग्राम गर्नेछौँ। आजको यो सुन्दर कार्यक्रममा यो लामो भाषण गरेर तपाईँहरूलाई म बोरिङ गर्न चाहन्न र म यति भन्दै यो कार्यक्रम अति नै सुन्दर अनि सफल भएको महसुस गर्दै धेरै धेरै धन्यवादको साथ यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।